रोमा न्यौपानेले जसरी दुःख गरेर स्टेजलाई खोज्थ्यो, अहिले स्टेजले रोमा न्यौपानेलाई खोज्छ। ठिक छ, हिजो जसरी मलाई अपाङ्ग भनेर हेर्नुभयो, गिजाउनु भयो होइन, तिनी आज चाहिँ आज त्यही रोमा न्यौपाने बाटोमा हिँड्दाखेरि वाह कलाकार नृत्याङ्गना रोमा न्यौपाने भन्छन्। त्यो चाहिँ मैले बनाएको छु जस्तो मैले गर्छु। अरू अरू कलाकारलाई, सक्ने कलाकारलाई प्लेनमा बोलाउनुहुन्छ, तर हामीलाई गाडीमा बोलाउनुहुन्छ, तर पनि म खुसी छु।
नमस्ते, यहाँहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन। यहाँहरूको साथमा म छु कृष्ण धामी। आज हामी एउटा यस्तो व्यक्तिसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँ देश परदेशमा आफ्नो नाम ख्याति प्राप्त गर्न सफल हुनुभएको छ। उहाँ हुनुहुन्छ वान लेग डान्सर रोमा न्यौपाने। उहाँसँग हामी विभिन्न विषयमा, उहाँको आन्तरिक जीवनको विषयमा र उहाँले समग्र अहिलेसम्म जीवनमा के कस्ता समस्याहरू भोगिराख्नु भएको छ र कसरी अगाडि बढिराख्नु भएको छ भन्ने विषयमा उहाँसँग नै प्रत्यक्ष कुराकानी गर्न गइरहेका छौँ। उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई केन्द्रबिन्दु टेलिभिजनमा।
धन्यवाद।
पछिल्लो समय तपाईँ कसरी अगाडि बढिराख्नु भएको छ?
अहिले चाहिँ अब मेला महोत्सवको होइन, अब ऊ भइरहेछ होइन, त्यस्तै मेला महोत्सवको कार्यक्रमहरूमा अलिकति व्यस्त छु।
हजुर,
अनि स्टेज सो अनि मोटिभेसन स्पिचहरूको लागि चाहिँ स्कुलमा कलेजमा चाहिँ बोलाउनुहुन्छ, त्यसमै चाहिँ अलिकति व्यस्त छु।
अनि त्यहाँ तपाईँ जाँदाखेरि त्यहाँ तपाईँलाई कस्तो के अरे त्यो प्रतिक्रियाहरू, कस्तो खालको प्रतिक्रियाहरू आइरहेको हुन्छ त त्यहाँबाट?
सुरुमा त अब एउटा खुट्टाले कसरी नाच्छ होला भनेर सबैजना चाहिँ अचम्ममा पर्नुहुन्छ होइन।
हजुर,
त्यसपछि आयोजकजीहरूले चाहिँ रोमा न्यौपानेको डान्सलाई चाहिँ हामीले स्टेजमा राख्न सक्यो भने रोमा न्यौपानेको डान्सले मनोरञ्जनका साथसाथै मोटिभेट पनि गर्छ, रोमालाई चाहिँ हामीले स्टेजमा ल्याउनुपर्छ भनेर चाहिँ आयोजकजीहरूले बोलाउनुहुन्छ। र डान्स हेरिसकेपछि दर्शकहरूको प्रतिक्रिया, आयोजकको प्रतिक्रियाहरू चाहिँ एकदमै बेस्ट राम्रो हुन्छ। अरू कलाकारको जस्तै मेरो पनि नर्मलै लिनुहुन्छ उहाँहरूले।
भनेपछि अरू कलाकारहरूले जसरी डान्स गर्दाखेरि दर्शकहरू एकदमै आनन्द लिइरहेको हुन्छन् होइन, त्यसै गरी तपाईँले डान्स गर्दाखेरि पनि त्यसरी नै लिइरहेछन्।
पहिला चाहिँ बिचराको पात्र एउटा खुट्टा नभएको बिचरा भनेर हेर्नुहुन्थ्यो भने अहिले चाहिँ वाह रोमा न्यौपानेले पनि दुईवटा खुट्टाले भन्दा पनि बेस्ट नाच्छ भनेर चाहिँ त्यस्तो खालको प्रतिक्रियाहरू दिनुहुन्छ।
अनि त्यो वा भन्ने पात्र तपाईँले कसरी बनाउन सक्नुभयो त तपाईँलाई?
किनभने मैले पनि पहिला अब स्टेज धेरै स्टेजहरूमा कार्यक्रमहरूमा गरिसकेँ होइन, र विदेशमा पनि धेरै ठाउँमा गइसकेँ र स्टेजमा गर्दा गर्दै गर्दा गर्दै कसरी चाहिँ दर्शकहरूलाई आफूतिर आकर्षण गर्न सकिन्छ, के के कुराले चाहिँ दर्शकहरूलाई मनपर्छ, त्यो कुरा जानिसकेपछि चाहिँ मैले पनि अब चाहिँ यसरी नै दर्शकलाई वाह बनाऊ, रोमा न्यौपाने भन्ने बनाउँछु भनेर चाहिँ मैले पनि त्यो सिकेर अहिले चाहिँ वाह नै पाउँछु।
अब हामी तपाईँको व्यक्तिगत जीवनतिर जाऊँ होइन। अब तपाईँ वान लेग डान्सर भनेर चिनिनुहुन्छ, अनि त्यो चाहिँ तपाईँको एउटा खुट्टा चाहिँ के जन्मजात नै त्यस्तो भएको हो कि या पछि त्यस्तो भएको?
मेरो जन्मस्थान इटहरी सुनसरी हो होइन, र जन्मिँदाखेरि दुइटै खुट्टा थियो।
हजुर,
जब 8 वर्षको उमेर पुगेँ र स्कुल जाँदाखेरि बाटो क्रस गर्ने क्रममा चाहिँ गाडीले किचेर एउटा खुट्टा गयो होइन। त्यसपछि म 6 महिना कोशी हस्पिटल विराटनगरमा बसेर आउँदाखेरि चाहिँ म बैशाखीको सहारामा घरमा आएको र 1 वर्ष पछाडि फेरि मैले स्कुल जोइन गरेँ र गाडी दुर्घटनाबाट नै म मेरो खुट्टा गएको।
भनेपछि तपाईँको 8 वर्ष हुनुभन्दा पहिले 7 वर्षसम्म तपाईँ मजाले दुईवटा खुट्टाले हिँड्नुहुन्थ्यो होइन, एकदमै आफ्नो कामहरू गरिराख्नुहुन्थ्यो।
एकदमै।
जब तपाईँ एउटा खुट्टा मात्र लिएर बाहिरी संसारमा हिँड्नुभयो, अनि त्यसपछि तपाईँले कस्तो फिलिङ गर्नुभयो त त्यो भयो?
जब दुईवटा खुट्टामा हिँड्दाखेरि त अब बच्चै थिएँ होइन, साथीभाइहरूसँग घुलमिल गर्न भनौँ खेल्न ओर्न सबै सजिलो हुन्थ्यो भने अब बैशाखीको सहारामा आएपछि स्कुल जाँदाखेरि बाटोमा मान्छेहरूले हेर्ने दृष्टिकोण होइन, अनि मान्छेहरूले गर्ने व्यवहार र स्कुलमा साथीभाइले टिचरहरूले गर्ने व्यवहार एकदमै फरक देखेँ मैले होइन।
हजुर,
तर त्यो उहाँहरूले भनेको वचन, उहाँहरूले नगरेको मलाई नराम्रो व्यवहार गरेर आज रोमा न्यौपाने यहाँ छु नि। त्यो उहाँहरूले नराम्रो व्यवहार नगरिदिनु भएको भए आज म यहाँ हुने थिइनँ होला। उहाँहरूको कटु वचन उहाँहरूले हेरेर हाँसेर गिज्याएर त आज रोमा न्यौपाने अगाडि बढ्ने हौसला मिल्यो उहाँहरूको कारणले गर्दा जस्तो लाग्छ मलाई।
अनि रोमा न्यौपानेको जीवनको टर्निङ पोइन्ट चाहिँ कहाँबाट सुरु भयो?
जब एसएलसी पास गरेर म काठमाडौँ आएँ, काठमाडौँमा आउँदाखेरि चाहिँ अब एउटा पारा ओलम्पिक कमिटीले चाहिँ मेरो डान्स चाहिँ राख्ने अवसर दिनुभयो होइन। उहाँले चाहिँ रोमाले डान्स गर्नुपर्छ भनेर त मैले पहिलो स्टेज सो कमलादी प्रज्ञा भवनमा 2056 सालमा पहिलो स्टेज सोबाट चाहिँ रोमा न्यौपानेको टर्निङ पोइन्ट।
भनेपछि 56 सालदेखि अहिलेसम्म निरन्तर रूपमा तपाईँ डान्सरकै रूपमा परिचित भइराख्नु भएको छ।
पहिला त एकदमै दुःख थियो, रोमा न्यौपाने राष्ट्रिय कलाकार भनेर चिनिनलाई अलिकति गाह्रै थियो होइन। एकदमै दुःख सङ्घर्ष गरेर स्टेज पार गर्दै गर्दै गएँ, स्टेज माग्दै गएँ, अवसरहरू खोज्दै गएँ होइन। त्यसपछि चाहिँ अहिले चाहिँ म राष्ट्रिय कलाकार भनेर नै चिनिएको छु अहिले चाहिँ।
त्यो ड्युरेसनमा तपाईँले भोग्नु परेका समस्याहरू के कस्ता आइपऱ्यो त?
पहिला अब भनौँ न, अब स्टेजमा जाँदाखेरि म स्टेजमा डान्स गर्छु भन्दाखेरि सबैजना हाँस्नुहुन्थ्यो, तलदेखि माथिसम्म हेर्नुहुन्थ्यो होइन, यस्ताले के डान्स गर्छ भनेर पत्याउनु हुन्न थियो होइन। तर मैले हार मानिनँ, आज पत्याउनुहुन्न, भोलि पत्याउनुहुन्न त पर्सि अवश्य पत्याउनुहुन्छ, म कोसिस गर्छु भनेर मैले चाहिँ कति ठाउँमा फ्रीमा कार्यक्रमहरू गरेँ, हात जोडेर बिन्ती गरेँ होइन। जे होस् अहिले चाहिँ भनौँ पहिला रोमा न्यौपानेले जसरी दुःख गरेर स्टेजलाई खोज्थेँ, अहिले स्टेजले रोमा न्यौपानेलाई खोज्छ, त्यो चाहिँ मैले बनाएको छु जस्तो लाग्छ अहिले।
अनि तपाईँले जसो डान्स सेक्टर मात्रै चुज गर्नुको कारण चाहिँ के हो त?
होइन, अब सबैजना दुईवटा खुट्टाले नाच्छन्, एउटा खुट्टाले पनि सम्भव छ है भन्ने तरिकाले चाहिँ मैले डान्स घरमै सिकेँ होइन, सानैदेखि घरमै सिकेँ। अब नसक्ने भनेर बाबा मम्मीले घरमा कुर्न राख्नुहुन्थ्यो मलाई होइन। त्यही समयमा चाहिँ मैले गीतहरू सुनेर टिभीहरू हेरेर चाहिँ एउटा खुट्टाले पनि डान्स गर्न सकिन्छ भनेर चाहिँ म डान्सलाई नै मैले रोजेको।
भनेपछि त्यो तपाईँ जसो बाल्यकालदेखि नै डान्सतिर रुचि राख्नुहुन्थ्यो कि या पछि तपाईँको जुन टर्निङ पोइन्ट आयो त्यसपछि मात्र तपाईँले डान्स गर्नुभयो?
होइन, दुईवटा खुट्टा हुँदा पनि म दसैँ तिहारमा भैलोहरू खेल्न जाँदा दिदीबहिनीहरूसँग चाहिँ डान्स गर्थेँ। तर त्यतिखेर चाहिँ मैले सोचेको थिइनँ म डान्स गरेर नाम कमाउँछु भनेर होइन। तर जब एक्सिडेन्ट भएर चाहिँ खुट्टा गएपछि चाहिँ म भन्थेँ, अब खुल्ला आँखाले सपना देख्थेँ होइन, म पनि यसरी टिभीमा नाच्न पाऊँ, यसरी नै संसार डुल्न पाऊँ भनेर खुल्ला आँखाले सपना देख्थेँ। म डान्सबाट चाहिँ यो सब पुरा गर्न सक्छु भनेर चाहिँ मैले घरमै प्र्याक्टिस गरेर चाहिँ डान्स गरेको।
अनि तपाईँको जुन यो डान्स करियरको प्रेरणाको स्रोत कसलाई मान्न सकिन्छ?
प्रेरणाको स्रोत भन्नाले मेरो पहिलो चाहिँ मेरो फ्यामिली हो र मेरो साथीभाइ अनि भनौँ न उहाँहरू नै हो मेरो।
हजुर। अनि घर परिवारको सहयोगहरू कतिको आएको छ तपाईँलाई अहिलेसम्मको?
मेरो फ्यामिलीले एकदमै सपोर्ट गर्नुभएको छ होइन, यो अपाङ्ग छ भनेर कहिले पनि हेला गर्नु भएन होइन। मलाई जहाँ जान पनि फ्री थियो, बरु अरू दिदीबहिनीहरूलाई एकदमै भनौँ न टाइट थियो, तर मलाई चाहिँ जहाँ जान्छस् जा भनेर चाहिँ मलाई एकदमै फ्री, म खुल्ला आकाशमा उड्न सक्थेँ होइन। मेरो बाबा मम्मीले यति सपोर्ट गर्नुभयो कि यो अपाङ्ग छ भन्ने कुरा नै मलाई महसुस गराउनु भएन।
भनेपछि आमा बुवाको प्रेरणाबाट नै तपाईँ अहिलेसम्म यहाँसम्म पुग्नुहुन्छ भने।
एकदम एकदम।
अनि जस्तो तपाईँ अब एउटा विवाहित हुनुहुन्छ, अनि विवाहित भइसकेपछि यताको घर परिवारबाट पनि सपोर्टहरू त पाइराख्नु भएको होला?
पहिला चाहिँ अलिकति गाह्रै थियो, किनभने सपाङ्ग केटालाई एउटा अपाङ्ग बुहारी कसैको घरमा चाहिँ नआओस् भन्ने इभन म पनि सोच्छु त्यो होइन।
हजुर।
तर पहिला चाहिँ एकदमै गाह्रो थियो, तर पछि मन जित्दै जित्दै जाँदाखेरि मैले पनि सपाङ्ग बुहारी जस्तै मैले पनि सबै थोक काम गर्न सकेँ, मैले पनि आमा बुवाको मन जित्न सकेँ होइन, उहाँहरूको मन जित्न सकेँ र अहिले चाहिँ म सफल नै बुहारी भएको छु। माया गर्नुहुन्छ अहिले।
अनि तपाईँहरूको लभ म्यारेज हो है? अनि लभ म्यारेज कसरी लभ चाहिँ पऱ्यो, अनि उहाँले चाहिँ कसरी तपाईँलाई एक्सेप्ट गर्नुभयो होइन?
होइन, सुरुमा हामी एकदमै साथी थियौँ, उहाँले धेरै हेल्प गर्नुहुन्थ्यो होइन, म मात्रै होइन अरू अपाङ्गता भएका व्यक्तिहरूलाई अरूलाई पनि हेल्प गर्नुहुन्थ्यो।
हजुर।
त्यही एउटा फ्रेन्डसिप, एउटा साथी, एउटा बन्दा बन्दै उहाँले गरेको हेल्प मन पऱ्यो होइन। उहाँलाई पनि अब यो फ्रेङ्क चाहिँ यसले राम्रो गर्न सक्छ, मैले यसलाई सपोर्ट गरेँ भने भनेर चाहिँ अनि हामी साथी हुँदा हुँदै अनि बिहे गर्ने प्रस्ताव गरेर बिहा भएको।
प्रस्ताव चाहिँ कसले राख्यो त सुरुमा?
प्रस्ताव मैले राखेको, किनभने हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन भनेर मैले प्रपोज गरेको भयो।
ए भन्नु उहाँले एक्सेप्ट गर्नुभयो।
एकदम।
अनि त्यसपछि प्रेम भएको कति वर्षपछि तपाईँहरूको म्यारेज चाहिँ हुने भयो?
प्रेम जस्तो साथी भएको चाहिँ हामी 4 वर्ष भइसकेको थियो होइन।
हजुर।
4 वर्षपछि चाहिँ अब दुईजनाको मन मिल्यो अनि बिहा गरेको।
ए, अनि बिहे भएपछि तपाईँ घरमै जानुभयो कि या कहाँ?
होइन, म काठमाडौँमै बसेँ। अनि पछि म इजरायली एम्बासडरले इजरायल लाने कुरा भएपछि चाहिँ हामी चाहिँ पासपोर्ट बनाउन चाहिँ घरमा गयौँ।
ए, काठमाडौँ।
अनि घर गएपछि चाहिँ त्यहाँदेखि निरन्तरता घर जान थालेको।
ए, भनेपछि श्रीमानको पनि साथ सहयोग चाहिँ एकदमै आइरहेको छ भन्नु पऱ्यो होइन?
एकदम सपोर्ट छ
अब जुन अहिले स्टेज प्रोग्रामहरूमा तपाईँ बढी फोकस हुनुहुन्छ होइन, अब देश परदेश घुमिराख्नु भएको छ, अहिले कुन कुन देशतिर तपाईँहरूले फड्को मार्नुभयो या कुन कुन देशतिर जानुभयो तपाईँ?
एकदम। मैले चाहिँ अहिलेसम्म 17वटा देशमा भ्रमण गरेँ होइन।
हजुर।
मेरो पहिलो बाहिरी भ्रमण चाहिँ इजरायल हो, इजरायली एम्बासडरसँग गएको।
इजरायल।
त्यसपछि चाहिँ त्यहाँबाट चाहिँ विदेशको भ्रमण सुरु भयो। अहिलेसम्म चाहिँ म 17वटा देशमा भ्रमण गरेको छु।
अनि जुन पहिलोपटक तपाईँ इजरायल जानुभयो होइन, त्यही बेला इजरायलमा कस्तो प्रतिक्रिया पाउनुभयो त तपाईँहरूले?
त्यो बेला म एकदमै एक्साइटेड थिएँ होइन, एकदमै रमाइलो। म विदेश भ्रमण पहिलोचोटि जाँदैछु होइन, कस्तो होला त्यो प्लेन, कस्ता होलान् त्यहाँको मान्छे, मैले त्यहाँ गएर पर्फर्मेन्स कसरी गर्ने होला, कस्तो तारिफ आउला, त्यो एकदमै म भनौँ न एकदमै रमाइलो फिल भइरहेको थियो। म प्लेनमा चढ्नेदेखि लिएर होइन, उभिएर हेरेको 1 घन्टासम्म हेरेँ, कत्रो ठुलो प्लेन।
भनेपछि प्लेनमा चढ्ने बित्तिकै पनि म नाचिराख्ने जस्तो लाग्यो होला।
होइन, यो प्लेन गुड्या छ कि छैन त्यो पनि म एकदम भनौँ न अब टोयलेट कसरी जाने, गाडीले जस्तै हल्लाउँछ होला त्यो एकदमै के म भनौँ न यत्रो माथि तलबाट हेर्दाखेरि यति सानो प्लेनमा यत्रो धेरै मान्छे अट्दो रहेछ भने म 1 घन्टासम्म चाहिँ उभिएरै हेरेँ होइन। अनि उहाँ पुगेपछि पनि धेरैजना इन्भाइट गर्नुभयो, एकदमै रमाइलो भयो, एकदमै नेपालमै छु जस्तो महसुस भयो। अनि विदेशीहरूको कार्यक्रममा पनि भयो, त्यहाँ इजरायली पत्रिकामा पनि रोमा न्यौपानेको फोटो आयो। अब फोटो आएर तल के के लेखेको थियो अब इजरायली भाषामा त्यो त बुझिनँ होइन, राम्रै लेखेको थियो होला सायद। इजरायली एम्बासडरसँग जाँदा हामी छुट्टै एउटा घर दिएको थियो, छुट्टै खाना, हामी एकदमै रमाइलो फिल भयो। एक महिना बसेँ होइन, एकदमै मजा लाग्यो। विदेश त एकदमै स्वर्ग जस्तो हुँदो रहेछ भन्ने चाहिँ सोचेँ। तर विदेशबाट आएर अब नेपालमा पनि धेरै ठाउँमा गएँ, मनाङ मुस्ताङतिर होइन, विदेशभन्दा अझै राम्रो देश हाम्रो नेपाल नै रहेछ जस्तो चाहिँ त्यो फिल गरेँ क्या मैले अहिले।
अनि नेपालबाट चाहिँ कस्तो कस्तो प्रतिक्रियाहरू पाउनुभयो त तपाईँको नेपालको विभिन्न ठाउँहरू जाँदाखेरि होइन?
नेपालमा चाहिँ अब यही नेपालबाट गएको नेपाली, विदेशमा गएको नेपालीहरूले एकदमै छुट्टै एकदम कलाकार भनेर एकदमै सम्मान माया गर्नुहुन्छ। तर नेपालमा अलिकति कम भेटेको छु मैले होइन। त्यही कलाकार, त्यही अब अलिकति गर्ने व्यवहार अलिकति म आफू अपाङ्गता भएको महसुस गर्छु त्यस्तो हुँदा चाहिँ नेपालमा चाहिँ होइन। तर विदेशमा चाहिँ एयरपोर्टदेखि लिएर हामी फर्किन्जेलसम्म एकदमै मान सम्मान, एकदमै माया, सेवा सत्कार एकदमै मिठो क्या त्यहाँ चाहिँ। तर त्यही नेपाली नेपालको नेपालमा चाहिँ अलिकति कमजोर, अलिकति कमी देख्छु क्या म चाहिँ।
भनेपछि त्यो कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई? जस्तो तपाईँले भन्नुभयो विदेशमा मलाई एकदमै सम्मान पाइयो, तर नेपालको जुनसुकै ठाउँमा जाँदाखेरि पनि त्यति खासै त्यति अलिक सम्मान कम पाइएको छ भन्ने कुरा गर्नुभयो होइन?
विदेशमा अब नेपालबाट आएको भनेपछि आफ्नै घरबाट आएको हो कि जस्तो महसुस हुँदो रहेछ होइन।
हो।
त्यही भएर चाहिँ उहाँहरूले एकदमै माया सम्मान गर्नुहुन्थ्यो, किनभने उहाँहरू त हाम्रो नेपालबाट बाहिर बस्नुभएको हो नि त। नेपाली आएको भनेपछि त उहाँहरूलाई आफ्नै परिवार, आफ्नै फ्यामिली आए जस्तो गर्व फिल हुन्छ होला र त्यो सम्मान माया गर्नुहुन्छ जस्तो लाग्यो।
अनि तपाईँले स्टेज प्रोग्रामभन्दा बाहेक म्युजिक भिडियोहरू अनि त्यसपछि अरू अरूहरूमा पनि कतिको के गर्नुभएको छ?
मैले ठुलो पर्दाको फिल्म दुईवटामा अभिनय गरेँ। पहिलो फिल्म मैदानमा राजेश हमालको बहिनी बनेर खेलेँ र अहिले भर्खरै the lady with the lamp, त्यसमा चाहिँ म नै नायिका छु होइन।
ए
नायिका बन्नलाई खुट्टाले रोकेन, डिसेबलले रोकेन होइन। अनि त्यो फिल्म चाहिँ अहिले हाम्रो प्रेस मिट भएर अब प्रचार प्रसारमा लागिरहेछ, भनौँ च्यारिटी सोहरू भइरहेछ। अब चाँडै नै हलमा आउँछ। जसरी रोमा न्यौपानेलाई नृत्यमा एकदमै सपोर्ट साथ गर्नुभयो मेरो दर्शकहरूले होइन, मिडियाहरूले सबैले, त्यसरी नै रोमा न्यौपानेको अभिनयलाई पनि मन पराइदिनुहुन्छ भन्ने आशा लिएको छु।
त्यो लेडी विथ ल्याम्पमा पनि तपाईँको के छ, डान्सकै रोलिङ छ कि या पुरै हो सबै?
होइन, म नै नायिका छु, किनभने मैले एकदमै जनचेतनामूलक सन्देशमूलक फिल्म छ होइन।
हजुर।
एकदमै हातमा बत्ती लिएर, भनौँ न हातमा बत्ती नलिएर के भयो त, मनको बत्तीले चाहिँ संसारलाई उज्यालो बनाउने त्यस्तो खालको चाहिँ सन्देश छ त्यसमा चाहिँ।
अनि म्युजिक भिडियोहरू कतिको खेल्नु भएको छ?
म्युजिक भिडियो पनि धेरै खेलेको छु मैले, रेशम सापकोटा, खुमन अधिकारी, जमुना राणा, धेरैजनाको चाहिँ खेलेको छु म्युजिक भिडियो पनि एक दर्जन जति।
भनेपछि तपाईँ अहिलेसम्म अब यो एउटा राष्ट्रिय लेभलको कलाकार भन्दासम्म होइन, तपाईँले दुःखहरू त सहेरै अगाडि बढ्नु भएको होला होइन?
एकदमै एकदमै।
भनेपछि अब ती दुःखहरूलाई जसो तपाईँले एक दुईवटा गनेर मैले यहाँदेखि योसम्म यति यति भयो भन्ने कुरा त्यसो त स्मरण गर्न चाहनुहुन्छ तपाईँ?
के भने अब जस्तै स्कुलमा गर्ने भेदभाव होइन, अब पहिलोचोटि खुट्टा भएर जाँदाखेरि अगाडिपट्टि सबैको हाई हाई हुन्थ्यो होइन, नभएर चाहिँ अरू सबै अरूसँग मिल्ने, मसँग नमिल्ने होइन।
हजुर।
अनि बाटोमा हिँड्दाखेरि अब हेरेर हाँस्ने, गिज्याउने, कसैले लडाइदिने त्यस्तो। अनि भनौँ न अब काठमाडौँ आएपछि त त्यति दुःख पाइनँ, किनभने यहाँ पहिलाको भन्दा अहिले धेरै राम्रो भएको छ हामीलाई हेर्ने दृष्टिकोण होइन। हामी पनि यही देशको नागरिक भन्ने सोच्नुहुन्छ सबैजनाले। तर पनि कुनै कुनै ठाउँमा चाहिँ अलिकति भेदभाव भएको, अब कार्यक्रमहरूमा जाँदा पनि अरू कलाकारलाई गर्ने र हामीलाई गर्ने अलिकति भेदभाव, त्यस्तो कारणले चाहिँ आफू अपाङ्गता भएको महसुस गर्छु मैले। नत्र त मलाई चाहिँ म गर्व गर्छु एउटा खुट्टामा आज जे छु म एउटा खुट्टाले चिनिएको छु होइन। आज एउटा खुट्टा भएको भए म सायद रोमा न्यौपाने यसरी चिनिने थिइनँ होला होइन। ठिक छ, हिजो जसरी मलाई अपाङ्ग भनेर हेर्नुभयो, गिजाउनु भयो होइन, तिनी आज चाहिँ आज त्यही रोमा न्यौपाने बाटोमा हिँड्दाखेरि वाह कलाकार नृत्याङ्गना रोमा न्यौपाने भन्छन्, त्यो चाहिँ मैले बनाएको छु जस्तो मैले गर्छु।
अनि एउटा फरक प्रसङ्गको टेलम, जस्तो ए नाच्नु भनेको त सामान्य कुरा हो, के नै हुन्छ र भन्ने कुरा, त्यसो टाइपको एउटा अरू पेसाभन्दा यो पेसालाई अलि मान्छेले नराम्रो भनेपछि त्यसलाई चाहिँ तपाईँले कुन रूपमा लिनुहुन्छ त अब?
अलिकति नराम्रो भन्छन्। होइन, पहिला अब हुन्छन् कुनै कुनै मान्छेहरू होइन, डान्सलाई लिएर त्यसलाई युज गरेर मान्छे हुन्छ, कुनै कुनै उहाँहरूको एक दुईजनाको कारणले सबैजना डान्सरहरू नराम्रो हुँदैन होइन। आफ्नो सीमितमा रहेर आफूले आफ्नो कला देखाउन अवसर पाउँदाखेरि त्यो एउटा राम्रो कुरा हो मेरो विचारमा चाहिँ होइन। मैले हेर्दाखेरि चाहिँ एकदम राम्रो हो, किनभने डान्सले एउटा हेल्थलाई पनि राम्रो गर्छ होइन, र मान्छेलाई जनचेतना पनि फैलाएको छ। मेरो डान्सले चाहिँ सबैजनालाई चाहिँ भनौँ न अपाङ्गता भएका व्यक्तिलाई मात्र होइन, सपाङ्ग व्यक्तिलाई पनि एउटा मोटिभेट हुन्छ होइन। उहाँहरू एकदम गर्व गर्नुहुन्छ मेरो डान्सले, रोमालाई चाहिँ ल्याउनै पर्छ भन्नुहुन्छ र आफू जस्तो छ त्यस्तै सोचिन्छ क्या डान्सलाई। किनभने म चाहिँ एकदमै राम्रो मान्छु, किनभने यसमा कमाइ छैन तर दर्शकको माया छ, दर्शकको भनौँ न मिडियाहरूले देशभरि चिनेका छन् होइन। म चाहिँ एकदमै सन्तुष्टि छु यसमा।
अनि अहिलेसम्म कति कमाउनु भयो त?
कमाउनु चाहिँ मैले धेरै कमाएको पनि छैन होइन। सबैजना रोमा न्यौपानेले धेरै कमाएको छ, धेरै प्रोग्राम पाउँछ भन्छन् होइन। तर आयोजकहरूले भनौँ न आलुको भाउ घटाए जस्तै घटाउनुहुन्छ होइन। ठिक छ, रोमा न्यौपानेले पैसालाई मात्रै फलो गर्दैन होइन। रोमा न्यौपानेले एउटा कसैको जीवन, कसैलाई हौसला एउटा दिन्छु भनेर म अरू अरू भनौँ अरू अरू कलाकारलाई, सक्ने कलाकारलाई प्लेनमा बोलाउनुहुन्छ तर हामीलाई गाडीमा बोलाउनुहुन्छ। तर पनि म खुसी छु, किनभने उहाँहरूले भन्दा बढी माया दर्शकको पाउँछु म। त्यो खुसीले हिम्मत आउँछ र म त झन् उहाँहरूभन्दा सक्ने पो रहेछु भन्ने मलाई झन् गर्व महसुस हुन्छ।
गर्व महसुस हुन्छ। अब हामी कार्यक्रमको अन्त्यतिर छौँ होइन। अन्तमा तपाईँले के त्यस्तो सुझावहरू दिनुपर्ने होइन, के अरे अपाङ्गले पनि यस्तो गर्न सक्छ भन्ने त्यस्तो कुनै सुझावहरू दिनुपर्ने छ?
अहिले चाहिँ मलाई विदेशमा भन्दा पनि गाउँ गाउँमा एकदमै प्रोग्राम गर्न मन लाग्छ होइन। किनभने गाउँमा अझै पनि अपाङ्गता भएका व्यक्तिहरूलाई साङ्लाले बाँधेर होइन, बन्द कोठाभित्र राखेर अनि उहाँलाई चाहिँ बाहिर निकाल्दाखेरि हाम्रो इज्जत जान्छ भन्ने उहाँहरूको फ्यामिलीहरूलाई चाहिँ म मेरो डान्सबाट चाहिँ केही सिकोस् भनेर चाहिँ म गाउँ गाउँमा अझै पनि सल्यान, रुकुम, रोल्पा हो त्यस्तोतिर चाहिँ एकदमै जान मन लाग्छ होइन। उहाँहरूकोतिरबाट मलाई बोलाइदिएर कुनै अपाङ्गता भएका व्यक्तिहरूले केही गर्ने अवसर सिकोस् चाहिँ भन्ने मेरो इच्छा छ। र अपाङ्गता भएका व्यक्तिहरूले पनि आफू अपाङ्ग छु भनेर हिन्ताबोध कहिले पनि नलिनु होइन। आफू एउटा न एउटा हरेक व्यक्तिमा एउटा न एउटा क्षमता हुन्छ, त्यो क्षमतालाई बाहिर निकाल्न सक्नुपर्छ जस्तो लाग्छ।
हस्, तपाईँ कार्यक्रममा आइदिनु भयो है, तपाईँको आगामी जीवन सुखमय बितोस्, धन्यवाद कामना गर्छौँ। धन्यवाद।
एकदमै धन्यवाद दिन चाहन्छु, हाम्रो यहाँ आएर मेरो दुई चार शब्द राख्ने मौका दिनुभयो।
हजुर।
केन्द्रबिन्दु टिभीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।